आजको वचनको शीर्षक चाहिँ रहेको छ, तपाईँ र मेरो असल साथी को हुन्? आमेन। Who is your real friend? तपाईँ र मेरो असल साथी को हो? साथी थुप्रै किसिमको हुन्छ। अभियसली हामी कलेजमा जान्छौँ, कलेजमा हाम्रो साथी हुन्छ। हामी स्कुल पढ्थ्यौँ, स्कुलमा पनि हाम्रो साथीहरू हुन्छ है। स्कुलको साथीहरू अहिले कहाँ छ हामीलाई त्यो थाहा पनि छैन, तर हामी प्रेजेन्टमा छौँ। अहिले हाम्रो साथीहरू कलेजको साथीहरू छ। अनि साथी थुप्रै किसिमको हुन्छ। अनि मेन चाहिँ दुई किसिमको हुन्छ, असल साथी र खराब साथी। आमेन। असल साथी र खराब साथी। अनि असल साथीले चाहिँ तपाईँ र मलाई हाम्रो लेभल चाहिँ अप गराउन मद्दत गर्छ भने हाम्रो खराब साथीले चाहिँ हामीलाई डाउन गर्छ। त्यस्तै हामी हेऱ्यौँ भने, बाइबलमा हेऱ्यौँ भने अनि दाउद र जोनाथन, दाउदको साथी जोनाथन हुन्छ, ऊ चाहिँ एकदमै असल हुन्छ। हामी बाइबलमा हेऱ्यौँ भने पाउँछौँ। अनि दाउदको होइन त्यो तल्लो लेभलमा दाउदको जुन हुन्छ नि, अब साउलले मार्न खोजिरहेको हुन्छ है दाउदलाई, अनि त्यति बेला पनि जोनाथनले चाहिँ अनि दाउदको मद्दत गर्छ र अनि दाउदलाई आफ्नो बुबाले मार्न खोजिरहेको अवस्थामा त्यो कुराबाट बचाउँछ। अनि दाउद र जोनाथन चाहिँ एकदम असल मित्र हुन्छ। अनि असल साथीले चाहिँ तपाईँ र मलाई हरेक समयमा मद्दत गर्छ। अनि त्यसै गरी हामी खराब साथी हेऱ्यौँ भने त्यही दाउदको छोरा अम्नोन, दाउदको छोरा अम्नोन हुन्छ। अम्नोनको चाहिँ एउटा खराब सङ्गत हुन्छ, खराब साथी हुन्छ, जसको नाम चाहिँ योनादाब, जो चाहिँ दाउदको दाजु सिमाका छोरा हुन्छ। अनि अम्नोनको साथी योनादाब जो चाहिँ एकदमै चतुर हुन्छ। बाइबलमा हेर्नु पाउँछ हामी, एकदमै चतुर हुन्छ अरे क्या। अनि जसले चाहिँ अम्नोनलाई अनि नराम्रो नराम्रो सल्लाह दिन्छ क्या, जसले चाहिँ अनि अम्नोनलाई नराम्रो सल्लाह दिन्छ। अनि हामी यो कुराबाट हेऱ्यौँ भने पाउँछौँ होइन, अम्नोनलाई चाहिँ आफ्नै बहिनी अनि तामारसँग चाहिँ प्रेममा फसेको हुन्छ। अनि त्यति बेला चाहिँ योनादाबले चाहिँ के भन्छ भन्दाखेरि, अब नाटक गर, एक्टिङ गर होइन, म बिरामी भएँ अनि तिम्रो बुबा हेर्न आउँछ, अनि तिम्रो बुबा हेर्न आउँदाखेरि चाहिँ तिमीले यो भन्नु, अब प्लान बताउँछ क्या, प्लान बताउँछ। अनि त्यो प्लान चाहिँ उसले मानेको कारण उसको चाहिँ लास्टमा हामी हेऱ्यौँ भने व्यभिचार हुन्छ त्यहाँ। अनि व्यभिचार भएपछि पछिबाट चाहिँ उसको के हुन्छ, उसको नाश हुन्छ, उसको विनाश हुन्छ क्या, उसको मृत्यु हुन्छ। यसको मतलब जब तपाईँ र मेरो सङ्गत चाहिँ खराब हुन्छ नि, तपाईँ र मेरो चाहिँ नष्ट हुन्छ। अनि हामी यहाँ बाइबलमा हेऱ्यौँ भने पाउँछौँ पहिलो कोरिन्थी 15:33, भ्रममा नपर खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ। आमेन। राम्रो सङ्गत हाम्रो चाहिँ अब होइन, अब एउटा हुन्छ नि मान्छेहरू कुनै चाहिँ ओभर अब फेथको कुरा गरिरहेको हुन्छ, विश्वासको कुरा गरिरहेको हुन्छ होइन, विश्वासको कुरामा हिँड्दै पनि हुन्छ, तर त्यसको साथी चाहिँ पुरा हाउडे छ भने अब उसको उन्नति हुनेवाला छैन क्या, उसको उन्नति हुनेवाला छैन। त्यसै कारण आज हामी क्रिस्चियन छौँ, हामी होइन, हाम्रो प्राय हामी कलेजहरूमा गयो भने हाम्रो साथी चाहिँ क्रिस्चियनभन्दा पनि अक्रिस्चियन धेरै हुन्छ होइन, अब क्रिस्चियन कम्ती हुन्छ, क्रिस्चियन थोरै हुन्छ, हाम्रो साथी चाहिँ बढी चाहिँ अक्रिस्चियनै हुन्छ। अनि हामीले एकदमै यो समयमा हाम्रो साथी चुन्नु जरुरत छ अनि आवश्यकता छ। हामी यहाँ हेऱ्यौँ भने पाउँछौँ लुका 1:30-38, यहाँ चाहिँ हामी मरियमको कुरा पाउँछौँ। अनि यहाँ हामी हेऱ्यौँ भने पाउँछौँ मरियम जो चाहिँ कन्या हुन्छ है, अनि कन्या मरियममा स्वर्गदूत आउनुहुन्छ अनि स्वर्गदूतले भन्नुहुन्छ, अब तिमीले चाहिँ गर्भधारण गर्नेछौ, एउटा पुत्र जन्माउनेछौ जो चाहिँ ख्रिस्ट कहलाइनुहुनेछ। अनि त्यो भन्दै गर्दाखेरि अनि मरियमलाई चाहिँ उसलाई पत्याउन गाह्रो हुन्छ, उसलाई चाहिँ पत्याउन गाह्रो हुन्छ। अब हामीले हेऱ्यौँ भने एउटा कन्या स्त्रीबाट कसरी बच्चा जन्मिन्छ, त्यो असम्भव कुरा हो होइन, एकदमै असम्भव कुरा हो। अनि त्यति बेला हेर्दै गर्दाखेरि चाहिँ मरियमलाई पत्याउन गाह्रो भइरहेको हुन्छ, म कसरी अब गर्भधारण, मैले कसरी बच्चा जन्माउने भन्ने कुरा उसलाई पत्याउन गाह्रो भइरहेको बेला त्यति नै टाइममा ठिक समयमा चाहिँ अनि स्वर्गदूतले चाहिँ एलिसिबाको उदाहरण दिन्छ, एलिसिबाको उदाहरण दिन्छ। अनि एलिसिबा चाहिँ के हुन्छ हामी हेऱ्यौँ भने पाउँछ, एलिसिबा चाहिँ धर्मी अनि निर्दोष हुन्छ होइन। एलिसिबा र जकरिया जो चाहिँ, जकरिया चाहिँ के हुन्छ, पुजारी हुन्छ, उनीहरू चाहिँ एकदमै निर्दोष र धर्मी हुन्छ। अनि यहाँ हेऱ्यौँ भने पाउँछौँ, अनि जब स्वर्गदूतले एलिसिबाको उदाहरण दिन्छ अनि उसलाई चाहिँ पत्याउन सहज हुन्छ क्या।
अनि जो चाहिँ बाँझी हुन्छ, जसको चाहिँ बच्चै हुँदैन एलिसिबाको। अनि त्यति नै बेला मरियमले पत्याउन गाह्रो भइरहेको बेला त्यति नै बेला एलिसिबाको उदाहरण दिन्छ, जसको कारण चाहिँ मरियमलाई अनि त्यो कुरा पत्याउन सहज हुन्छ। आज तपाईँ र मेरो साथी चाहिँ यस्तो हुनुपर्छ जसको विषयमा सुन्दा पनि हामीलाई के हुन्छ, विश्वासमा माथिल्लो स्तरमा पुगोस्। आमेन। हामीले विश्वासको अनि माथिल्लो स्तरमा पुगोस्। अब हामी मानौँ न है, अब हामीले अब्राहमको विषयमा लिउँ। अब्राहमको विषय सबैले चिन्नुहुन्छ अब्राहमलाई है बाइबलमा। अब्राहमको विषयमा हामीले सुन्दा चाहिँ हामी के हुन्छ, विश्वास रेज हुन्छ क्या, हाम्रो विश्वास घट्दैन नि होइन, हाम्रो विश्वास रेज हुन्छ। अनि त्यस्तै हाम्रो साथी चाहिँ कस्तो खालको हुनुपर्छ भन्दाखेरि हामीले हाम्रो तल्लो लेभलको परिस्थितिमा हुँदा अनि सम्झँदा पनि उहाँहरूसँग कुरा गर्दा पनि हाम्रो विश्वास चाहिँ लेभल अप होस्। आमेन। अनि अहिले हामी हेर्छौँ है, अनि सबै ठाउँमा हामी बेस्ट फ्रेन्ड भन्ने पाउँछौँ। आज म तपाईँहरूलाई बेस्ट फ्रेन्डको ट्रु मिनिङ भन्छु है। बेस्ट फ्रेन्ड अनि सबैलाई थाहा छ अहिले, अनि हामी सबैमा पाउँछौँ। अनि बेस्ट फ्रेन्ड भन्छ है, मोबाइलमा अब फोटो खिचेर पनि बेस्ट फ्रेन्ड भनेर लगाइरहेको हुन्छ है। आज बेस्ट टु बेस्ट टु भन्छ, मलाई पनि त्यति थाहा छैन होइन, अब भनिरहेको हुन्छ। तर बेस्ट फ्रेन्ड चाहिँ त्यो हो जसले तपाईँ र मभित्र रहेको असल कुरालाई यो संसारमा निकाल्न मद्दत गर्छ। आमेन। अनि त्यो निकाल्न मात्र होइन, त्यो कुरा राम्रो कुरालाई निकालेर संसारलाई बनाउन मद्दत गर्छ। आमेन। हाम्रो बेस्ट फ्रेन्ड चाहिँ त्यो हो है। अनि तपाईँहरूले जानिसक्नु भएको होला, तर पनि म आज तपाईँहरूले बताउन चाहन्छु। अनि मैले केही बुँदा ल्याएको छु। तपाईँको असल साथी त्यो हो जो तपाईँको हरेक परिस्थितिमा तपाईँसँगै हुन्छ। आमेन। अब हरेक परिस्थितिमा भन्दै गर्दा चाहिँ फेरि होइन, अब नाच्दा पनि रमाइलो गर्दा पनि होइन, हरेक परिस्थितिमा भन्दाको मतलब चाहिँ सुखको समयमा मात्र होइन क्या। कुनै साथीहरू हुन्छ नि है, अब खाँदा चाहिँ अब रमाउँदा चाहिँ सँगै हुने, दुःख पर्ने बित्तिकै चाहिँ अब भनेर टाप हान्ने खालको क्या, त्यस्तो साथी होइन होइन। तपाईँ र मेरो साथी चाहिँ अनि त्यस्तो खालको हुनुपर्छ जो चाहिँ हाम्रो दुःखको परिस्थितिमा पनि हामीलाई लेभल अप क्या। अब हामी पुरा सोचमा तल्लो लेभलमा पुगिरहेको छौँ भने उठाउने क्या, तिमी सक्छौ यार, तिमी चाहिँ माथिल्लो लेभलमा पुग्नुपर्छ, तिमी नै हो गर्ने भन्ने खालको साथी चाहिँ हामीलाई चाहिन्छ। आमेन। अनि दोस्रो बुँदामा छ, तपाईँको असल साथी त्यो हो जसले तपाईँको कमजोरीमा ढाकछोप गरिदिन्छ, अरूसँग भएको बेला तपाईँको कुरा काट्दैन। आमेन। हामी फ्रेन्डसिपमा होइन, अब नचाहँदा नचाहँदै पनि कोही कोही बेला नराम्रो कुराहरू हुन्छ क्या है। अनि हाम्रो कमजोरी हुन्छ, हो प्रत्येक व्यक्तिको कमजोरी हुन्छ। अनि तपाईँको असल साथीले चाहिँ नि वास्तवमा तपाईँको त्यो कमजोरीले चाहिँ ढाकछोप गरिदिन्छ क्या। कुनै साथीहरू हुन्छ है, यता पनि ठिकै उता पनि ठिकै क्या। अब यता पनि मसँग हुँदा पनि ए मजाले कुरा गरिरहेको हुन्छ, अब उतासँग हुँदा पनि मेरो कुरा पनि मजाले गरिरहेको हुन्छ क्या। अब होइन, त्यो खालको साथी चाहिँ तपाईँ र मेरो ट्रु साथी होइन क्या। बाबाले पास्टर बाबाले भनिराख्नुहुन्छ नि, तपाईँसँग हुँदा नि अरूको कुरा काट्ने व्यक्तिले नि अरूसँग हुँदा तपाईँको कुरा काट्छै काट्छ क्या, काट्छै काट्छ। अनि तपाईँ मेरो असल साथी चाहिँ यस्तो हुनुपर्छ जसले हाम्रो कमजोरी देख्दा देख्दै पनि त्यो कमजोरीले ढाकछोप गरेर जाऊ तिमी अगाडि जान सक्छौ भन्ने खालको हुनुपर्छ। आमेन। तेस्रो बुँदामा छ, तपाईँको असल साथी चाहिँ त्यो हो जो तपाईँको उन्नतिमा डाहा गर्दैन, अर्थात् तपाईँ र मेरो भलो चिताउँछ। आमेन। तपाईँ र मेरो साथी चाहिँ कस्तो खालको हुनुपर्छ भन्दाखेरि भलो चिताउने खालको क्या। कुनै साथी हो, मैले पनि भोगेको छु है, अब कुनै साथीको लेभल अप हुन्छ, कुनै अब हामी त्यही स्तरमा हुन्छ, अनि त्यति नै खेर पनि हामीलाई ओभर गाह्रो हुन्छ क्या। अब त्यो भनौँ न रिसिया डाहाकोपन क्या होइन। अब संसारमा हुँदा त्यस्तै हो होइन, तर हामी ख्रिस्टमा छौँ, अहिले ख्रिस्टमा हामी सब थोक ख्रिस्टद्वारा गर्न सक्छौँ। आमेन। अनि तपाईँ र मेरो साथी चाहिँ लेभल अप गराउने हुनुपर्छ है, हाम्रो उन्नतिमा डाहा गर्ने हुनु हुँदैन, अनि हाम्रो भलो चिताउने खालको साथी हुनुपर्छ। आमेन। लास्ट चार बुँदामा रहेको छ, तपाईँ र मेरो असल अनि असल साथी चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। आमेन। जसले तपाईँलाई कहिले पनि छोड्नुहुन्न। अनि हामी यूहन्ना 15:15 हेऱ्यौँ भने पाउँछौँ, अब म तिमीहरूलाई नोकर भन्दिनँ, तिमीहरूलाई मित्र भन्छु। आमेन। उहाँले चाहिँ हाम्रो हरेक परिस्थितिमा हामीसँग हुनुहुन्छ। हाम्रो दुःखको परिस्थितिमा होस् या सुखको परिस्थितिमा उहाँले प्रतिज्ञा गर्नुभएको छ, म तिमीलाई कुनै रीतिले छोड्नुहुन्न अनि युगको अन्त्यसम्म म तिमीहरूको साथमा छु। अनि उहाँले हामीलाई कहिले पनि हाम्रो कमजोरीमा उहाँले कन्डेम गर्नुहुन्न। हो, अभियसली उहाँ न्याय लिनुहुने परमेश्वर हुनुहुन्छ, तर उहाँले अहिलेसम्म हेऱ्यौँ भने है, हामी अब अभियसली ट्रुली भन्दाखेरि हामी पापी नै हो। हाम्रो पापले गर्दाखेरि भन्दा पनि आदमको पापले गर्दाखेरि, तर उहाँले हामीलाई दोषाउनु भएन क्या। उहाँले हामीलाई दोषाउनु भएन, तर उहाँले हामीलाई के गर्नुभयो? पुत्रको हक दिनुभयो, पुत्रको अधिकार दिनुभयो। आमेन, आमेन। अनि उहाँले हाम्रो उन्नतिमा डाहा गर्नुहुन्न। उहाँले चाहिँ हामीलाई के गर्नुहुन्छ? हामी भजन सङ्ग्रहको पुस्तकमा हेऱ्यौँ भने पाउँछौँ, उहाँले चाहिँ हाम्रो उन्नतिमा उहाँ प्रसन्न हुनुहुन्छ क्या। हाम्रो उन्नतिमा चाहिँ उहाँ रमाउनुहुन्छ क्या। आमेन, आमेन। अनि हामीले साथी चाहिँ ट्रुली सही लिनुपर्छ। अभियसली चुरोट खानेकोसँग चुरोट खानेसँगै हुन्छ होइन। गेम अहिले म पनि रुममा बस्छु है, भतिजाहरू ओभर गेम खेलिरहेको छ, साथी पनि गेम खेल्ने नै हुन्छ क्या। उनीहरू अब भेट्ने बित्तिकै गेमको कुरा गर्छ, साथी चाहिँ त्यही खालको हुन्छ क्या। कसैले होइन ओभर कुरा काट्छ भने साथीको त्यो त्यस्तो त्यस्तो, उसको साथी त्यस्तै खालको हुन्छ क्या। साथी चाहिँ मेनली ट्रुली लिनुपर्छ क्या। अब हामी भिजन छौँ भन्छौँ है, म यस्तो गर्छु, म पनि मेरो पनि भिजन छ है, गर्ने के गर्ने। अनि भिजन हुँदै गर्दाखेरि चाहिँ, भिजनमा जाँदै गर्दाखेरि चाहिँ कति ठाउँमा अनि नराम्रो कुराहरू पनि आउँछ क्या, खराब सङ्गतले पनि हामीले लिनु खोज्छ है। त्यति बेला पनि हामी स्थिरतामा रहनुपर्छ अनि विश्वासमा दरिलो भएर रहनुपर्छ। आमेन। तपाईँहरूलाई यही भन्न चाहन्छु, अनि खराब सङ्गतले चाहिँ हाम्रो राम्रो चरित्रलाई नष्ट पार्छ। हामीले धेरै केयर गर्नुपर्छ। अनि हामी अझै क्रिस्चियन हौँ, अनि ख्रिस्टमा रहँदा हाम्रो धेरै कुराहरू हुन्छ होइन। मान्छेले बरु निहालिरहेको हुन्छ, कस्तो छ के छ भन्ने कुरा। अनि त्योमा पनि हामी अस्ति उहाँले भन्नुभयो, हामी चाहिँ ख्रिस्टको प्रस्तुतिकरण हो होइन, हामी चाहिँ ख्रिस्टलाई देखाउने हो। अनि त्यही अवस्थामा अनि हरेक परिस्थितिमा हामी चाहिँ ख्रिस्टलाई देखाउनुपर्छ। आमेन।